चाहिँ हामी उपस्थित भएका छौँ, यो सबै कलाकारहरू।
कलाकारको तर्फबाट आउनु भएको छ।
हजुर हजुर हजुर,
अब चाहिँ के हुन्छ होला जस्तो लाग्छ तपाईँहरू चाहिँ, किनभने यति धेरै कलाकारहरू आज चौकीमा आउनु भएको छ होइन?
कलाकार सबै आउनु भएको छ, उहाँको फ्यामिलीहरू पनि आउनु होला। यो आत्महत्या कि हत्या हो भन्ने चाहिँ पुष्टि भएपछि चाहिँ एउटा कलाकारले चाहिँ, सिङ्गो कलाकारले एउटा दबाब दिनको लागि चाहिँ आएका हामी चाहिँ विशेष त।
अब दबाबहरू के के हुन्छन् तपाईँहरूको तर्फबाट, जस्तो अनुसन्धान राम्रोसँग होस् भन्ने हो अथवा चाहिँ के के हो?
हजुर त्यही हो, अनुसन्धान राम्रोसित होस् र यदि हत्या भएको हो भने चाहिँ हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही हुनपर्छ भनेर चाहिँ दबाब दिने हो।
तपाईँले
कतिखेर चाहिँ तपाईँले थाहा पाउनु भएको थियो ठ्याक्कै दिलमाया सुनारको चाहिँ अब मृत्यु भयो भन्ने?
मैले चाहिँ हिजो बिहान मात्र चाहिँ हिजो चाहिँ हाम्रो यो दर्पणमा चाहिँ लाइभ दोहोरी सुटिङ हुने कुरा थियो, मलाई पनि बोलाउनु भएको थियो गीत गाउनलाई। म चाहिँ दर्पणमा गीत गाउन जानको लागि तयारी गर्दै थिएँ, 11-12 बजे थियो होला सायद। हाम्रो मिना लामाले, चर्चित लोकदोहोरी गायिका मिना लामाले चाहिँ आज दोहोरी हुँदैन, क्यान्सल भयो, नआउनु होला, दिलमायाको यस्तो यस्तो भयो भन्नुभयो। मलाई एकदम नराम्रो पनि लाग्यो। त्यसपछि थाहा पाएँ मैले त्यहाँबाट चाहिँ।
दिलमायाले चाहिँ कसरी चिन्दै आउनु भएको थियो, कहिलेदेखि
दिलमायालाई चाहिँ हामी चाहिँ सारङ्गी संसार लगायत हाम्रो दर्पणमा चाहिँ धेरैचोटि भेट भएको छ। उहाँ आफैमा पनि एकदम क्षमतावान व्यक्ति, मिठो दोहोरी गाउनुहुन्छ। उहाँसित मैले गाएको पनि छु। हाम्रो त्यो सारङ्गी संसारमा लन्ठुका भागहरूमा हामी धेरै रमाइलो गर्थ्यौँ, त्यहाँदेखि एकदम नजिक छौँ हामी।
जस दोहोरी सँगै खेल्नु भएको छ?
हजुर हजुर,
कतिवटा जति गाउनु भएको छ दोहोरी तपाईँले?
कतिवटा दोहोरी?
रिले दोहोरी गाएको छौँ होला एउटा दुइटा सायद।
थोरै सम्झना गर्दा
अनि उहाँको अब दोहोरीको टुक्काहरू चाहिँ कस्तो हुन्थ्यो, अब कसरी सम्झिनुहुन्छ?
एकदमै एकदम उहाँ मान्छे पनि एकदम इमान्दार लाग्थ्यो मलाई। दोहोरी पनि अत्यन्तै मिठो गाउनुहुन्छ, भोइस पनि राम्रो छ। अस्ति भर्खर हाम्रो रनिङ सिङ प्रतियोगितामा, दोहोरी प्रतियोगितामा पनि भाग लिनुभएको थियो उहाँले।
हो, उत्कृष्ट गायिकाको रूपमा चाहिँ उहाँ चाहिँ सम्मानित हुनुभएको थियो होइन त?
उत्कृष्ट गायिकाको रूपमा उहाँले सम्मान पनि पाउनु भएको थियो त्यो बेला।
जस्तै उहाँका स्वभावहरू हेर्दै गर्दाखेरि उहाँलाई चाहिँ चिन्ता परेको अथवा चाहिँ तनावमा हुने यताउता यस्ता कतिको पाउनुहुन्थ्यो तपाईँले?
यस्तो हामीसित भेट्दाखेरि चाहिँ उहाँले एकदम सहज कुरा नै गर्नुहुन्थ्यो, राम्रै कुरा गर्नुहुन्थ्यो होइन। तर उहाँको त्यो टिकटकमा भिडियोहरू, त्यसपछि फेसबुकमा उहाँको स्ट्याटस पोस्टहरू हेर्दा चाहिँ उहाँ एकदम पीडित हुनुहुँदो रहेछ, दुःखी हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीले त्यहाँबाट चाहिँ अनुमान लाउन मात्र सकिन्थ्यो।
त्यो स्ट्याटस हेरिसकेपछि तपाईँले जस्तै चाहिँ के जस्तो मान्नुभयो तपाईँले चाहिँ? किनभने यहाँ चाहिँ विभिन्न किसिमका कुराहरू आइरहेका छन्, उठिरहेका छन् होइन? तपाईँले जुन त्यो स्ट्याटसबाट चाहिँ के बुझ्नुभयो?
हामीले बुझ्यौँ उसको घरायसी प्रब्लम होला, उसको व्यक्तिगत प्रब्लम होला भन्ने बुझ्यौँ। अब अर्काको व्यक्तिगत कुरा, घरायसी कुरामा हामीले कोट्याउने पनि कुरा नै भएन होइन, उहाँले भन्नु पनि भएन। हामीलाई चाहिँ त्यस्तो अनुमान लाउँथ्यौँ, सायद उहाँलाई चाहिँ घरमै टर्चर होला जस्तो लाग्थ्यो कि हामीलाई। उहाँले गीत गाउनु जाँदाखेरि उहाँको अनुहारबाट चाहिँ त्यस्तो पाउँथेँ कि मैले।
तपाईँसँग कहिले चाहिँ त्यस्ता दुःखका कुराहरू सेयर गरेको अथवा मलाई यस्तो समस्या छ भन्ने खालका कुराहरू सेयर गरेको त्यस्तो थियो?
त्यस्तो कुराहरू चाहिँ कहिले पनि सेयर गर्नु भएन हामीसित चाहिँ। मसित चाहिँ गीत सङ्गीतकै बारेमा कुरा गर्नुहुन्थ्यो, तर दुःखको उहाँले दुःख पाएको कुराहरू चाहिँ कहिले पनि भन्नु भएन।
यो गीत सङ्गीतको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ लङ लास्टिङसम्म चाहिँ म जान्छु भन्ने खालको कुरा गर्नुहुन्थ्यो अथवा चाहिँ के खालको कुरा गर्नुहुन्थ्यो, अथवा चाहिँ म चाहिँ जुन चाहिँ सधैँभरि तल भएँ होइन, यस्ता खालका दुःखका कुरा गर्नुहुन्थ्यो गीत सङ्गीतको बारेमा कुराकानी गर्दै गर्दा?
उहाँले भन्नु त हुन्थ्यो, अब प्रगति भएको छैन दादा भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ निरन्तरता दिनुपर्छ, हुन्छ एक दिन सफल भइन्छ भनेर हामीले उहाँलाई सुझाव सल्लाह चाहिँ दिन्थ्यौँ।
घटनाको प्रकृति चाहिँ तपाईँले अब कस्तो देख्नुभयो? त्यहाँनिर के थियो अब घटनास्थलमा, अब तपाईँले कतिको बुझ्नुभयो, अब जानकारी पाउनुभयो होला यस्तो रहेछ भनेर के पाउनुभयो?
हामीले घटनाको प्रकृति हेर्न चाहिँ म चाहिँ त्यहाँ उपस्थित भइनँ के अरे, तर अरूले भनेको आधारमा हामीले हिजो मैले त्यो इन्टरभ्यूहरू पनि हेरेँ, त्यहाँको घरबेटीको कुराहरू पनि सुनेँ। त्यो सुन्दाखेरि चाहिँ हत्या नै हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
अब चाहिँ के हुन्छ कलाकारहरूको तर्फबाट तपाईँले चाहिँ के गर्नुहुन्छ, कसरी चाहिँ यसको लागि चाहिँ अगाडि बढ्नुहुन्छ अथवा चाहिँ न्याय पाउँछिन् भन्ने चाहिँ जुन तपाईँलाई कतिको ढुक्क छ अथवा चाहिँ के होला?
उहाँले हत्या नै भएको हो भने चाहिँ सबै हामी कला।
सर नमस्कार है,
नमस्कार।
आज यहाँ परेल चौकीमा आउनु भएको छ, के का लागि? खास दिलमायाको न्यायका लागि आउनु भएको छ?
हो, विशेष गरेर दिलमाया सुनारको न्यायको लागि नै आएको हो। हामी धेरै कलाकारहरू अग्रजदेखि लिएर समकालीन सबै आइरहेका छौँ र जे हो जे कुरा हो सत्य कुरा पत्ता नलाग्नुसम्म हामी लागि परिरहनेछौँ। अब जति बेला पनि हामी जस्तो बेलामा पनि उठेर जुर्मुराएर आउनेछौँ, हामी आउँछौँ।
खबर चाहिँ कहिले पाउनु भएको थियो?
अब त्यो खबर त मैले टिकटकमा चाहिँ एकजना विदेशबाट एकजना सरले चाहिँ म्यासेज गर्नुभएको थियो। त्यति बेला बाहिर फेसबुकमा कसैले नै हाल्नु भएको थिएन। अनि उहाँले चाहिँ एकजना यस्तो दर्पणमा गीत छोप्ने अनि गाउने दिदीको त यस्तो यस्तो भएछ भन्नुभयो। म खङ्ग्रङ्गै भएँ कि को रहेछ भनेर। अनि उहाँले भनिसकेपछि मैले मानसिंहलाई फोन गरेँ। मानसिंहकोलाई थाहा छ होला जस्तो लागेर मानसिंह खड्कालाई फोन गरेको, म बालाजु छु, हो यस्तो यस्तो भएको दाइ, म पछि कुरा गर्छु भनिसकेपछि साँच्चीकै रहेछ जस्तो लाग्यो। पछि उहाँको प्रोफाइलमा गएर हेरेको, फेरि स्ट्याटस हरेक कुराहरू भिडियोहरू देखेँ होइन।
हो उहाँ नै रहेछ जस्तो लाग्यो। अनि त्यस पछाडि
जस्तै शङ्कास्पद कुराहरू आइरहेका छन्, तपाईँ चाहिँ यस जुन यो घटनाको प्रकृति हेर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो?
अब मैले भर्खर अब यहाँ पनि चिनेको सरहरू हुनुहुन्थ्यो, उहाँसँग सोद्धाखेरि पनि मोबाइल नभेटेका कुराहरू, त्यहाँ हरेक कुराहरू पकाएका खानेकुराहरू पनि नखाइएको अवस्थामा र ढोका अब खुल्लै भएको अवस्थामा भइसकेपछि शङ्कास्पद यसै पनि हुने भयो होइन। मलाई फेरि के लाग्छ, मलाई फेरि सबभन्दा मनमा लागिरहेको कुरा त्यो स्ट्याटसमा अलिकति चित्त नै नबुझेको कुरा के, एउटा मर्नभन्दा अगाडि मान्छेले मेरो पोस्टमार्टम चाहिँ नगरिदिनु होला भनेको पनि पहिलो रेकर्ड जस्तो लाग्यो क्या मलाई। अब धेरै नोटहरू, सुसाइड नोटहरू त लेखेको पाइएको थियो, तर मेरो पोस्टमार्टमै नगरिदिनु होला, नलैदिनु होला भनेको चाहिँ मैले पहिलोचोटि देखेको। मलाई त्यो कुरा चाहिँ अचम्म लागिरहेछ क्या। फेरि यति सोझो हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो पोस्टमार्टम लगेर मरिसकेपछि, कुनै हत्या भइसकेपछि पोस्टमार्टम गर्नुपर्छ र पत्ता लाग्छ भन्ने पनि थाहा छ जस्तो पनि लाग्दैन क्या त्यो दिदी, त्यतिसम्म सोझो हुनुहुन्थ्यो उहाँले। कसरी लेख्नुभयो होला भन्ने मात्रै दिमागमा मलाई खेलिरहेछ। त्यो कुराले एकदमै शङ्का लागिरहेछ क्या मलाई। मैले पनि चिनजान त अब हामी अब जहाँ पनि गीत गाउँदा पछिल्लो समयमा चाहिँ उहाँले गीत छोपिराख्नुहुन्थ्यो, गीत छोप्न पनि दर्पणमा नियमित रूपमा र मानसिंह खड्काको सुटिङमा पनि प्रायः नियमित भइराख्नुहुन्थ्यो।
चिनजान चाहिँ कतिको थियो हजुरको उहाँसँग?
तर म गएको छु, दुई तिनवटा दोहोरी गाएको छु मैले होइन, मैले दुई तिनवटा दोहोरीहरू गाएको छु मानसिंह खड्काको युट्युब च्यानलबाट।
सँगै लाइभ दोहोरी चाहिँ खेल्नु भएको थिएन है?
सुरुवातमा स्टुडियोमा नभएर हामी एउटा रुममा सुटिङ गर्थ्यौँ लगभग 2-3-4 वर्ष अगाडि। मेरो आफ्नो युट्युब च्यानल पनि थिएन त्यति बेला चाहिँ दिदीसँग धेरैवटा मैले गीतहरू गाएको छु। स्वर त्यत्तिकै राम्रो, टटमट बोलेर गीत गाउने, एकदमै सोझो पारामा शब्द त्यत्तिकै मिठो गाउने, एकदमै सोझो हुनुहुन्थ्यो। तर जहिले पनि दुःखकै मात्रै गीत गाउन खोज्ने क्या गीत चाहिँ, रोमान्टिक पनि आफूलाई त्यो रमाइलो, म चाहिँ हाँसेर गीत गाउने मान्छे, रमाइलो गरेर गीत गाउँ कि भन्दा पनि आफूलाई त्यस्तो फिल नहुने गरेर सोझो पारामा गीत गाउने एकदमै। अब त्यति सोझो मान्छेलाई हामीलाई त के लाग्छ भने उहाँलाई हत्या नै गरिएको हो जस्तो मलाई चाहिँ फिल भइरहेछ।
रियलमा उहाँको स्वभावहरू कस्ता थिए? जस्तै कहिले चाहिँ तपाईँसँग केही तनावहरू चाहिँ सेयर गरेका त्यस्ता दिनहरू थिए कि नै?
यस्तो त्यो तनावहरू सेयर त गर्नु भएको थिएन, किनभने अब केटा मान्छेहरूसँग के त अब नजिक भएर दिनरातै सँगसँगै भइरहने, दुःख सुख साटासाट गरिरहने हुन पर्यो होइन। हामी चाहिँ विशेष गरेर गीत गाउने बेलामा भेट हुने हो र मानसिंह भाइको स्टुडियोमा भेट भइरहन्थ्यो, दर्पणमा नि भइरहेको थियो, अनि स्टुडियोमा नि भेट चाहिँ भइरहन्थ्यो। त त्यसरी चाहिँ भेट दुःख चाहिँ सेयर गर्नु भएन। विशेष गरेर उहाँको स्वभाव जहिले पिरमा भयो जस्तो लाग्थ्यो हामीलाई चाहिँ, लाग्न चाहिँ एउटा तनाव हुन्छ नि।
अब यो कलाकारको तर्फबाट चाहिँ जस्तै उहाँका न्यायका लागि चाहिँ के कस्ता कार्यक्रमहरू हुन्छन् अथवा चाहिँ के हुन्छ भन्ने विषयमा तपाईँलाई केही थाहा छ?
यस्तो हुन्छ, अब हामीले मात्रै टायर बालेर आगो बालेर हरेक कुरा जुलुस नारा र जुलुस गरेर मात्रै न्याय पाउने भन्ने कुरा त हुँदैन होइन। हरेक कुराहरू प्रमाणहरू बोल्नु पर्यो, हरेक कुरा पत्ता लाग्नु पर्यो होइन। हामीले आन्दोलन मात्रै गरेर मात्रै न्याय पाउने भन्ने त हुँदैन। जे हामी प्रक्रियामा जान्छौँ होइन, सुनिश्चित ढङ्गले जे जे कुरा आफू लडेर हक अधिकार पाउनेसम्म चाहिँ हामी त्यसको लागि चाहिँ प्रक्रियागत रूपमै जानुपर्ने हुन्छ, जान्छौँ पनि। यदि त्यस्तो यदि हाम्रो प्रमाणहरू लुकाइएमा आन्दोलन गर्न नारा लाउन पनि पछि हामी हट्ने छैन।
न्यायको कतिको आश गर्नु भएको छ त?
न्याय त आश सकेसम्म त आश त गर्नै पर्यो होइन, आशाले नै आएको हो यहाँ सबैजना होइन। आशा गरौँ अब सकेसम्म दिलमाया सुनारले चाहिँ न्याय पाउनेछ, अपराधीलाई चाहिँ एकदमै जेलको कठघरामा उभ्याइनेछ। अब फाँसीको सजाय त छैन होइन हाम्रो देशमा। सकेसम्म यस्ता घटनाहरू नघट्नको लागि एउटा सरकारले पनि एउटा संविधानमा, अबको संविधानमा लेखिदिए हुन्थ्यो, कुनै पनि एउटा अपराध गर्ने व्यक्तिले जब मर्न बाध्य बनाउँछ, मारिन्छ नि, त्यसलाई चाहिँ सिधै फाँसी दिने भइदिएपछि यस्ता घटनाहरू घट्ने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै उहाँको स्ट्याटस देखिसकेपछि तपाईँको चाहिँ आत्महत्या हो कि भन्ने चाहिँ थोरै चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन, अथवा चाहिँ हत्या हो भन्नुहुन्छ के भन्नुहुन्छ?
मलाई त्यही छ, सुरुवातका तिनी कुराहरू सुरुवातमा पढ्दा पढ्दा चाहिँ आत्महत्या हो कि जस्तो लाग्यो। पछिल्लो क्रममा त्यही केही कुराहरू नभनिदिनु होला, नगरिदिनु होला भन्यो भने मैले भिडियो पनि हेर्दै गएँ क्या। प्रत्येक भिडियो हेर्दै जाँदाखेरि तिनवटा भिडियो चाहिँ एकदमै तिन चारवटा भिडियो चाहिँ सेन्टी रोएका भिडियोहरू छ, दुईवटा भिडियो चाहिँ हाँसेको छ क्या, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ होइन। एकदम मुस्कान सहितको त्यो रमाइलो रोमान्टिक पारामा गरेको भिडियो छ। त्यसरी चाहिँ पोस्ट नहुनु पर्ने, कि त सेन्टी मात्रै पोस्ट हुन पर्थ्यो यदि आत्महत्या गर्ने भए। रमाइलो भिडियो पनि पोस्ट हुँदाखेरि चाहिँ त्यो अलिक हतार हतारमा मान्छेले पोस्ट गर्दाखेरि त्यो राम्रो भिडियो पनि आएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो विचारमा।
यो घटना हेर्दा चाहिँ त्यसो भए तपाईँ के गीत सङ्गीत क्षेत्रभित्रको बेमेलका कारण अथवा समस्याका कारण अथवा पारिवारिक अथवा भनौँ न विभिन्न तनावका कारण भएको हुनसक्छ अथवा के कारणले यो घटना घटेको हुनसक्छ अथवा के लाग्छ यहाँलाई चाहिँ उहाँको भिडियो पोस्टहरू स्ट्याटसहरू हेर्दाखेरि चाहिँ?
तनाव समस्याहरू त अब आफ्नो व्यक्तिगत समस्या त मसँग नै हुन्छ, हजुरहरूसँग पनि हुन्छ, जोसँग पनि हुन्छ। र त्यो समस्यालाई समाधानको लागि अलिकति उहाँले न्यायका ढोकाहरू नढकढकाएको कारण हामीसँग केही कुरा सेयर गरेको भए, महिला मञ्च थियो यहाँ न्यायको लागि लड्ने महिला सञ्जालहरू छ होइन। अब यहीँ पुलिस प्रहरी चौकीहरूमा आएर उहाँहरू यदि अन्यायमा परिरहेको भएपछि मलाई फल्ना मान्छेले टर्चर गरिरहेको छ, यस्तो मलाई अब गरे दिनरात यस्तो टर्चर दिइरहेको छ, म हाँसेर हिँड्न पाएको छैन र अहिले खुसीले गीत गाउन पाएको छैन, मलाई न्याय दिलाउनु पर्यो भनेर त्यो अवस्थामा नपुग्दै उहाँले चाहिँ भनिदिएको भए हामी पनि पहिल्यै लड्थ्यौँ क्या, पहिल्यै लड्थ्यौँ, कुरा गर्थ्यौँ। अब भइसक्यो होइन, भइसकेपछि खास के हो कुरा भने निचोड त अझै निस्केको छैन हामीले होइन।
यसले गर्दा चाहिँ अब भनौँ न यो रहस्यमय निधन अथवा रहस्यमय मृत्यु हो, यसले गर्दा नेपाली लोक सङ्गीत क्षेत्रमा चाहिँ कस्तो क्षति पुगेको छ भन्ने लाग्छ तपाईँलाई?
हामी एकदमै होनहार प्रतिभा गुमाएका छौँ होइन। उहाँले भर्खरै मात्रै रनिङ सिल भएको थियो भृकुटी मण्डपमा, उहाँ त्यत्रो 64-65 टिमबाट उत्कृष्ट गायिका हुनुभएको थियो। त्यस्तो हामीले एउटा आशा गरेका थियौँ अबको प्रतियोगिताहरूमा दिदीले पनि राम्रो स्थान ओगट्नु हुने भयो, राम्रो ठाउँ पाउनु हुने भयो, एकदम आशा लागिरहेको थियो होइन। स्वर त्यत्तिकै राम्रो, शब्द त्यत्तिकै राम्रो गाउनुहुन्थ्यो। अब नसोचेको घटना भइसकेपछि अब चाहिँ मलाई के लाग्छ भने यस्ता हाम्रा धेरै कलाकारहरू मात्रै नभएर अन्य दिदीबहिनीहरू पीडामा हुनुहुन्छ, तपाईँहरू दिनरात टर्चर भोगिराख्नु भएको छ भने कृपया जोसँग सम्बन्धित ठाउँमा गएर तपाईँले सेयर गर्न सक्नुहुन्छ र आफ्नो कुराहरू राख्नुभयो भने चाहिँ त्यसको समाधान आत्महत्या हत्यामा नपुगेर बेलैमा समाधानको हुन्छ। र यो कुरा चाहिँ तपाईँले मनमा नराख्नुहोला, नलुकाउनुहोला र सम्बन्धित ठाउँमा गएर भन्नुहोला, जोसँग सहज हुन्छ त्यहीँ गएर न्यायको ढोका ढकढकाउनुहोला। यदि पाउनु भएन भने चाहिँ पत्रकारदेखि लिएर कलाकार जोसँग आएर नि भन्दा हुन्छ, हामीले पनि त्यसको लागि साथ सपोर्ट दिन्छौँ भन्न चाहन्छौँ।
त्यही हो। अब अन्त्यमा चाहिँ तपाईँहरू यो यसको न्यायको लागि कस्तो किसिमको दबाब सिर्जना गर्ने अथवा हुन त अघि पनि आइसकेको छ होइन, केही तपाईँहरूले यो कार्यक्रम चाहिँ यसरी व्यवस्थित तरिकाले लाने भन्ने केही योजना बनाउनु भएको छ उहाँको सत्यता छानबिनको लागि?
अब योजना यस्तो छ, विशेष गरेर त अब उहाँको विशेष गरेर घरको मान्छेहरू आइपुग्नु भएको छैन अझै होइन। उहाँहरू आइसकेपछि उहाँहरूले मुद्दा जाहेरी पनि गर्नुपर्छ। हामीलाई मुद्दा हाल्ने अधिकार त छैन नि त, विशेष गरेर घरको मान्छेलाई अधिकार छ। उहाँले मुद्दा हालिसकेपछि त्यसको छानबिनको अब प्रक्रिया अगाडि बढेन भने हामी जस्तो सुकै पनि उत्रिन तयार छौँ। हामी त्यसको योजनाबद्ध रूपमा हुन्छ, आन्दोलन गरेर हुन्छ कि ढोका एकदमै एकदमै हामी हरपल साथ सपोर्टमा, किनभने त्यो कुरा मलाई मेरा दिदीबहिनी जो कलाकारलाई नै पर्न सक्छ।
न्यायको लागि अन्तिमसम्म लडाइँ लड्नु।
यदि साँच्चीकै अन्यायमा परेको भएपछि हामी न्यायको लागि लडिरहन्छौँ।
गीत चाहिँ तपाईँले कहाँ गाउनु भएको थियो? तपाईँले उहाँसँग
हामी मानसिंह खड्काको स्टुडियोमा गएका थियौँ पहिला घरको, हजुर त्यही दुई तिनवटा जति गएको छ।
कतिवटा गीत गाउनु भएको थियो लाइभ कतिवटा गीत गाउनु भएको थियो?
पछिल्लो समय चाहिँ गएको छैन। सुरुको चरणमा म पनि मैले सुरुवात गर्दा दिदीको पनि सुरुआतको चरणमा चाहिँ हामी एउटा मादल हार्मोनियम मात्रै बजाएर गीत गाउने बेलामा चाहिँ धेरैवटा गीतहरू गाएका छौँ।
जस्तै उहाँका गाउने शैली शब्द थोरै याद गर्दाखेरि सम्झना गर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता हुन्थे उहाँका?
अब यस्तो शब्दहरू त अब हामी दिनानुदिनमा हामीले दिनमै 4-5वटा गीतहरू लाइभ दोहोरीहरू गाइरहेका हुन्छौँ दिनकै होइन। 3-4 वर्ष अगाडि कुरा त गीतै सुन्नुपर्छ, कसरी गाइयो के गरियो, तर गीत चाहिँ गाएको छु, त्यति याद चाहिँ अब बिर्सिन्छ नि त, त्यति याद चाहिँ छैन मलाई, तर गीत चाहिँ गाएको छु, युट्युबमा गएर हेर्दा नि भेटिन्छ।
हस्, thank you.
हस्, thank you so much, तपाईँले पनि साथ सपोर्ट दिनु होला, धन्यवाद। धन्यवाद।